आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि आफूलाई परिचित बनाएर अगाडि बढाइरहनु भएकी लोक तथा देउडा गायिका पुष्पा बोहराजी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते पुष्पाजी, कार्यक्रममा स्वागत छ।
नमस्ते। हजुर, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आराम छु।
आजकल केमा व्यस्त हुनुहुन्छ नि?
आजकल त्यस्तै अलिअलि गीतहरू रेकर्डिङमा।
हजुर हजुर, त्यतैतिर व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
भनौँ न अब कोरोना भाइरसले गर्दाखेरि जताततै हिँड्न गाह्रो भइरहेको छ, हजुरलाई पनि हल्का रुगाखोकी लागेको जस्तो लागिरहेछ।
एकदमै एकदमै। हजुर, ठ्याक्क अब यस्तै बेला रुगाखोकी लाग्छ है।
सिजन पनि त्यस्तै छ, अलिकति त्रसितको माहौल छ होइन?
हजुर, सिजन पनि त्यस्तै छ। एकदमै एकदमै।
सबै हामी बच्नुपर्छ, सबैजनाले आफ्नो सेफ्टी अपनाउनु पर्यो, त्यही हो होइन?
हजुर हजुर, एकदमै।
कसरी कहिलेबाट सुरु गर्नुभयो साङ्गीतिक यात्रा यहाँले?
मैले चाहिँ 2063-64 सालदेखि, हुन चाहिँ म सानैदेखि नै एकदमै गीत गायन क्षेत्रमा साह्रै रुचि राख्ने मान्छे। अनि स्कुल पढ्दाखेरि अब विभिन्न कार्यक्रमहरूमा भाग लिन्थेँ।
हजुर
तर मलाई चाहिँ गीत गाउनु भन्दाखेरि पनि हाम्रो टिचरहरूले मलाई डान्सिङतिर लगाउँथे। आफूलाई चाहिँ गीतको एकदमै रुचि। अनि त्यसपछि अब म चाहिँ दार्चुला, अब हाम्रो त दार्चुला र धारचुला एकदमै नजिक छ नि है इन्डिया।
हजुर हजुर हजुर
अनि म इन्डिया पढेर त्यतै चाहिँ अब नेपालमा भन्दा इन्डियामा धेरै प्रोग्रामहरू हुने त्यहाँ। 26 जनवरीदेखि लिएर 15 अगस्त त्यस्तो त्यस्तो प्रोग्राममा चाहिँ म एकदमै भाग लिन्थेँ।
हजुर हजुर, त्यो इन्डिपेन्डेन्ट डे बनाउनको लागि।
त्यसरी नै हजुर एकदमै।
हजुर
अनि फर्स्ट फर्स्ट आउँथेँ क्या मैले चाहिँ, अनि त्यहीबाट नै हौसला मिल्यो।
हजुर।
हजुर
भनौँ न सानैदेखि हजुर अब्बल भएर अगाडि बढेर यहाँसम्म आइपुग्नु भयो।
हजुर
हजुरको साङ्गीतिक यात्रामा भनौँ न दार्चुलादेखि भनौँ न एउटा सुदूरपश्चिमबाट काठमाडौँसम्मको यात्रा चाहिँ कसरी तय गर्नुभयो?
हजुर। अब मेन चाहिँ अब घरबाट गीतै गाउनलाई चाहिँ अब अझ म त सुदूरपश्चिमको, अब कस्तो छ भनेपछि हाम्रो उतातिर चाहिँ अब अहिले त त्यति छैन, छोरी बेटीहरूलाई अब आफूभन्दा घरभन्दा टाढा नपठाउने ऊ पनि थियो होइन मान्छेहरूले।
हजुर
अब तर मेरो घर परिवार चाहिँ एकदमै शिक्षित भएको कारणले गर्दाखेरि छोरी बेटीले पनि पढ्नुपर्छ, काहीँ अब केही गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने। अनि पढाइको सिलसिला नै म पढाइको सिलसिलामा आएँ। अनि गीत गाउँछु भनेर त पठाउँथेन होला। अनि भित्रभित्र मेरो एकदमै इच्छा गीत होइन, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ नि।
हजुर।
त्यसरी।
भनौँ न एउटा चाहिँ सुदूरपश्चिममा जस्तै अब एजुकेसनको हिसाबलेदेखि लिएर सम्पूर्ण हिसाबले अलिकति पछाडि नै मानिन्छ, अझै पनि अलिकति पछाडि नै छ।
हजुर हजुर, एकदमै।
त्यति बेलाको उमेरमा हजुरलाई चाहिँ एउटा एजुकेसनको सिलसिलामा इन्डिया जस्तो ठाउँमा पठाउँदाखेरि भनौँ न एज अ भनौँ न दार्चुलाको एउटा चाहिँ पहिलो प्रतिनिधित्व हुनुहुन्थ्यो होला, कस्तो महसुस भयो हजुरलाई?
हजुर हजुर। गाउँको म एसएलसी गर्ने पनि पहिलो थिएँ होइन।
हजुर हजुर
त्यसपछि एसएलसी त होइन, इन्टर। अनि धेरै जस्तो हाम्रो साथीहरू, मेरो साथी सर्कलहरू चाहिँ एसएलसी गर्ने बित्तिकै राम्रो घरमा बिहे गरेर दिने।
हजुर हजुर।
तर मलाई चाहिँ अब इन्टर पढ्न चाहिँ अगाडि बढाउन चाहिँ मेरो घर परिवारको एकदमै ठुलो हात छ होइन। अनि आफूलाई एकदमै खुसी लाग्ने कि म चाहिँ भनौँ भन्यो भने मेरो घरको भनौँ न आमा बुवाको एकदमै भनौँ न आमा बुवा, मैले मेरो आमा बुवा जस्तो हुन त सबैलाई सबै आफ्नो आमा बुवा नै ठुलो प्यारो लाग्छ।
प्यारो लाग्छ, ठुलो पनि हुनुहुन्छ सबैको।
अनि हजुर, तर म चाहिँ एकदमै भाग्यमानी हो के, आमा बुवा यति बुझ्ने आमा बुवा।
हजुर हजुर। शिक्षित त्यस्तो अझै पनि विकट मानिएको ठाउँबाट त्यतिखेरको समयमा हजुरलाई चाहिँ नि अब मेरो छोरी चाहिँ केही गर्छ भनेर त्यहाँसम्म पठाउने एकजना सफल बुवा मम्मी हुनुहुन्छ, उहाँलाई हाम्रो पनि नमन होइन।
हजुर, शिक्षित परिवार एकदमै। हजुर हजुर, एकदमै।
र त हामीले आज यहाँसम्म पाएका छौँ हजुरलाई।
हजुर
जस्तै भनौँ न अब पुष्पाजीको भनौँ न धेरै गीत सङ्गीत पनि गाइसक्नु भएको छ, धेरै ठाउँमा जुडी पनि सक्नु भएको छ।
हजुर।
कतिपय दर्शकलाई बाल्य अवस्था बारेमा थाहा छैन, बताइदिनुहोस् न थोरै।
बाल्य अवस्था चाहिँ मेरो एकदमै राम्रोसँग बित्यो होइन। अब घरको एक्लो छोरी, तिनवटा काका बाउको म पहिलो सन्तान, एकदमै पुलपुल्याएर राखेको होइन।
हजुर
एकदमै त्यतिखेर चाहिँ भनौँ न साह्रै माया एकदमै। त्यस्तो बाल्य अवस्थामा दुःख कष्ट त्यस्तो केही पनि भएन। हजुर, एकदमै।
हजुर। त्यतिकैमा भनौँ न सबैको हौसला प्रेरणाको साथै अगाडि बढेर यहाँसम्म पुग्नुभयो।
हजुर, एकदमै। हजुर
पेसागत हिसाबले भनौँ न साङ्गीतिक यात्रालाई रोज्नु भएको छ। त्यति बेला सुदूरपश्चिममा पनि कसैले कतै अगाडि बढ्न पनि गाह्रो थियो, त्यसमाथि हजुर महिला, कसरी चाहिँ अगाडि आएर साङ्गीतिक क्षेत्रमा यत्रो आजसम्म योगदान दिनुभयो?
हजुर हजुर, एकदमै। यस्तो हुँदो रहेछ, जहाँ इच्छा त्यहाँ उपाय, अनि भगवान्ले त आँट म पुर्याउँछु भनेको जस्तै भयो क्या। एउटा पहिला त्यतिखेर अब राजा नै हुनुहुन्थ्यो हाम्रो पारस शाह युवराज हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँको चाहिँ 53 कति जन्मोत्सवमा चाहिँ हामी यो अधिराज्यव्यापी लोकगीत प्रतियोगिता भएको थियो। अनि त्यसमा मैले पनि भाग लिएको थिएँ गीत गाउने, म एक्लै महिला थिएँ। त्यो पनि दार्चुलाको सौका ब्यासी गीत गाएर हामी थर्ड पोजिसन अनि ड्रेसमा फर्स्ट हुँदै तिनवटा उसमा विधामा हामीले चाहिँ के भन्छ स्थान हासिल गरेको थियो।
हजुर हजुर
अनि त्यहीबाट एकजना दाइले चाहिँ मेरो आवाज सुनेर मिठो गाउँदो रहेछन् भनेर त्यसरी मेरो पहिलो गीत चाहिँ काठे गीत रेकर्डिङ भएको।
हजुर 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 हो, हजुरले गाउनुभएको त्यो काठे गीत सबैभन्दा पहिलो थियो, त्यो एकचोटि गुनगुनाइदिनुहोस् न हामीलाई।
हजुर, मेरो अङ्कलको साथी मार्फत। हजुर हजुर, एकदमै हुन्छ। धेरै वर्ष भयो, 63-64 सालको होला रेकर्डिङ, तैपनि सोचेर गाउँछ है।
हजुर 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 हजुर।
ऐतिहासिक त्यो स्वर्ग नगरी मन रम्दैन, एकपटक नहेरी काठको ठेकीमा। कस्तो किन भएछ यस्तो भयो क्या, रुगाले एकदमै।
रुगाले गर्दाखेरि
ऐतिहासिक त्यो स्वर्ग नगरी मन रम्दैन, एकपटक नहेरी काठको ठेकीमा, गढी डाँडा घुम्ने हो म पनि पर्खनु बेसीमा। हजुर
अति नै सुमधुर स्वर छ। अहिले थोरै रोगाले गर्दाखेरि अब हाम्रो दर्शकलाई त थाहा छँदैछ कतिको स्वरकी धनी हुनुहुन्छ भन्ने कुरा, तर पनि यति मिठो गीत गाइदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर, एकदम। हजुर
सबैभन्दा पहिलो गीत थियो हजुरले यो साङ्गीतिक यात्रामा प्रवेश गर्दाखेरिको।
हजुर, एकदमै।
पारिश्रमिक हिसाबले चाहिँ अलिकति सहजता भन्ने सुनिन्न, अहिले पनि छैन भन्ने सुनिन्छ, के लाग्छ हजुरले के पाउनुभयो, यतिका वर्ष व्यतीत गरिसक्नु भएको छ?
हजुर हजुर। यस्तो पहिला पहिला चाहिँ अलि गाह्रो नै थियो, तर अहिले चाहिँ अब 2-4 वर्ष अगाडि चाहिँ हाम्रो मेला महोत्सवले गर्दाखेरि चाहिँ ठिकै छ। मान्छेलाई जति भए पनि पुग्दैन होइन, तर आत्मसन्तुष्ट हुनुपर्छ।
हजुर हजुर हो,
म चाहिँ मलाई लाग्छ मैले आफूले गीत गाएर अनि स्टेज प्रोग्राम गरेर म चाहिँ सन्तुष्ट नै छु। सन्तुष्ट हुनुपर्छ।
हुनुपर्छ। त्यस भनौँ न स्टेज प्रोग्रामहरूले पनि कभर गरिरहेको छ हजुरलाई, तर कतिपय चाहिँ साङ्गीतिक क्षेत्रमा यो इन्डस्ट्रीभित्र जो गायक गायिका हुनुहुन्छ, सही गायक गायिकाहरूले पनि समयमा भने जस्तो सोचे जस्तो पारिश्रमिक नमिल्नाले गर्दा अप्सनको रूपमा अरू पेसा अप्नाउनु परेको छ।
हजुर, एकदमै। हजुर, कभर गरेको छ एकदमै। हजुर, ओ एकदमै
त्यो हिसाबले चाहिँ हजुरलाई चाहिँ सहजता छ।
ठिकै छ। तर कतिपय अब एउटा सबै मान्छे एउटै पनि हुँदैन, कतिपयमा अब ठगिनु पनि ठगिन्छन् होइन। एउटा यति दिन्छु भनेर पैसा झुलाउने पनि हुन्छन्, कति प्रोग्राममा पनि त्यसरी गरेको हुन्छ होइन।
हजुर हो, ठग्नेहरू प्रवृत्ति त छ नै छ, तर हामी चाहिँ ठगिएको छैनौँ।
हुन्छ कतिपयलाई चाहिँ त्यस्तो ठग्नेहरू एकदमै छ एकदमै। अलिअलि छ त्यो, त्यसलाई पनि अब एउटा भनौँ न माइनर सम्झिनुपर्छ।
अब माइनर सम्झ्यौँ भनौँ न, यहाँसम्म आउनुभएको छ, अलिकति प्रतिष्ठित ठाउँमा बसिसक्नु भएको छ र त्यो भनेको माइनर कुरा हो।
एकदमै एकदमै। हो, एकदमै आउँछन्, एकदमै आउँछ।
सङ्घर्षको पिरियडमा त्यो त उतार चढाव त आइ नै हाल्छ,
जहाँ देवी देवता हुन्छ त्यहाँ राक्षस पनि हुन्छ अरे कि, एकदमै।
राक्षस अवश्य हुन्छ।
त्यही भएर
त्यसैले त हजुरसँग भएको धैर्यताको कारणै आज पुष्पा बोहरालाई हामीले यहाँसम्म पाएको छौँ।
हजुर हजुर
अझ भनौँ लोकगायिका आधुनिकभन्दा पनि देउडाबाट प्रचलित भएर यहाँसम्म आउनुभएको छ।
हजुर हजुर
भनौँ न देउडाको रूपमा चाहिँ हजुरलाई नै लिइन्छ अहिले पनि।
हजुर, एकदमै।
कतिवटा गीत गाइसक्नु भएको छ अहिलेसम्म? एल्बम कतिवटा निकाल्नुभयो?
मैले आफ्नै चाहिँ आफ्नै लगानीको अहिले त एल्बम छैन, एउटा एउटा गीत गर्नुपर्छ, 6-7वटा आफ्नो।
हजुर
अनि आधुनिक फिल्मदेखि लिएर तपाईँको भाषाभाषीदेखि लिएर 800-900 पुग्यो होला।
हजुर,
हजारको हाराहारी नै छ। हजुर हजुर
त्यति धेरै गीत गाइसक्नु भएको छ। भनौँ न मल्टी ट्यालेन्टको रूपमा पनि लिइन्छ, बहुभाषामा गीत दिनुभयो र अगाडि पनि आउनुभयो र सफल पनि हुनुभयो।
हजुर
भनौँ न जस्तै अब यो सबैभन्दा पहिला यो अघि काठे गीत त सुनाइसक्नुभयो, त्योभन्दा पनि अलिकति चर्चित आएको त काठे गीतबाट अगाडि आउनुभएको कुन गीत थियो एकचोटि त्यो पनि हामीलाई गुनगुनाइदिनुहोस् न।
हजुर हजुर। मेरो एकदमै दुईवटा देउडामा चाहिँ एउटा ठट्यौली पारा थियो बर्यातीका दिन, अनि एकदमै चलेको चाहिँ ठिक्क देउडा त देउडा हो, तर कुमाउनी फ्लेभरको गीत, कुमाउँमा एकदमै कुमाउँ गढवालमा एकदमै रुचाइएको गीत, त्यो चाहिँ म सुनाउँछु दर्शक श्रोताहरूलाई।
हजुर
आदरणीय दाजु वीरेन्द्र जोहारी उहाँ र मैले गाएको, अनि हाम्रो दार्चुलाकै दाइ हुनुहुन्छ कमल बमले लेखेको।
हजुर हजुर।
मै डोली चढ्न बेला, मै डोली चढ्न बेला, तै कसो लागला, आँसुको खोलो बगला, न्याउली बन्झुरी रला, प्याउली फुल ओइलाई झाला। हजुर।
कति सुमधुर भाकामा सजिएको यो गीत भनौँ न सुदूरपश्चिमको पहिचान शानको रूपमा यो देउडालाई लिइन्छ।
हजुर।
त्यसमा पनि हजुरलाई चाहिँ सुदूरपश्चिमको गीत कसले गाउँछ भन्दाखेरि चाहिँ हाम्रो पुष्पा बोहराले चाहिँ धेरै नै गाइसक्नु भएको छ है। उहाँले चाहिँ केही गर्नु भएको छ, केही अगाडि आउनु भएको छ भनेर चाहिँ प्रचलित रूपमा पनि लिइन्छ।
हजुर।
म्युजिक इन्डस्ट्रीभित्र लागिसक्नु भएको यतिका वर्ष भइसक्यो, यतिका गीतहरू पनि दिनुभयो, पहिलाभन्दा अहिले कतिको सहजता पाउनु भएको छ?
हजुर। अहिले कस्तो भन्दाखेरि अहिले चाहिँ अब कलाकारहरू एकदमै धेरै नै छन् होइन।
हजुर,
सहज भन्दाखेरि पनि अहिले पहिलाको 2-4 वर्षभन्दा अगाडि चाहिँ सीमित कलाकारहरू थिए, चाहे देउडामा होस् चाहे दोहोरीमा। अहिले चाहिँ धेरै जस्तो आफैले लगानी गरेर आफैले गाउँछन्। पहिलाको भन्दा अलि मार्केट चाहिँ कम भएको छ, तर ठिक छ।
त्यो सहजता छ।
हजुर।
जस्तै कतिपय गायक गायिकाहरू चाहिँ हामी यतिकै पनि गायक बन्न सक्छौँ, कुनै एउटा क्लासको जरुरत नभइकन भनौँ न, विथआउट इन्डस्ट्रीभित्र नछिरिकन पनि घरमै पनि हामी राम्ररी गाउन सक्छौँ र सफल गायिका पनि बन्न सक्छौँ भन्ने जो कोही हुनुहुन्छ, हजुर त यति वर्ष भइसक्यो यो इन्डस्ट्रीमा बिताउनु भएको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि सहजता छ त घरमै बसेर पनि गायिका हुनलाई?
हजुर। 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 मलाई हाम्रो भनौँ भने पनि एकदमै जान्ने पल्ट्यो भन्लान्। कतिपय हाम्रै म्युजिक फिल्डको मान्छेहरूले गीत गाउन त एकदम इजी छ अरे नि त, म पनि गायक बन्छु। अहिले त विभिन्न ऊबाट के भन्छ भनौँ न कम्प्युटरले अहिले चाहिँ अहिलेको भनौँ न आइटीको जमाना एकदमै कम्प्युटरबाट नै आवाज बनाइन्छ भन्छन्, तर त्यो एकदमै गलत हो।
हजुर हजुर
गड गिफ्ट हुनु नै पर्छ होइन, बिना अब स्वरको त कलाकार अवश्य पनि बन्न सकिँदैन, कम्प्युटरले त गाउँदैन पक्कै पनि।
हजुर हजुर
र एउटा ज्ञान हुनु जरुरी पनि छ। थोरै आफ्नो गड गिफ्ट छँदैछ र सुनमा सुगन्ध छर्नलाई चाहिँ क्लास लिनै पर्छ होइन। कतिपयले चाहिँ मैले भन्ने गर्छु कि आन्सर नै होइन, मलाई मेरो स्वर कति नै थिएन भने म चाहिँ कम्प्युटरले गाउँथेँ भने मैले चाहिँ अन्जु पन्त अहिले विष्णु माझी एकदमै छ नि होइन, जस्तै इन्डियाको लता मङ्गेशकरदेखि लिएर उहाँहरूको जस्तो स्वर बनाउँथेँ नि मैले।
हजुर हजुर हजुर
तर साधना चाहिन्छ, चाहिन्छ नै, सिक्नुपर्छ।
हजुर हजुर हो।
अहिले जति कलाकारहरू म्युजिक नसिकिकन आउँछन् अहिले बाढी नै हो कि सलल खोला बग्नलाई त
हजुर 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 हजुर। क्षणिक भाइरल भएर भएन नि, तर चाहिँ नि भनौँ न एकछिन यस्तै कलाकारले गर्दाखेरि जो भइरहेको सदाबहार बनिरहने कलाकारलाई चाहिँ अलिकति ओझेलमा पारिरहेको हो कि
काम छैन नि हो एकदमै। हजुर, एकदमै एकदमै त्यो चाहिँ हो। मलाई चाहिँ त्यस्तो लाग्छ। हुन त आफ्नो आफ्नो सोचाइ आफ्नो आफ्नो विचार हो है, तर जुनमा पनि साधना चाहिँ चाहिन्छ, चाहे म्युजिक फिल्ड हो चाहे अन्यथा एउटा ज्ञान चाहिँ हुनु जरुरी नै छ।
भनिन्छ नि, सङ्गीत साधना नै हो, त्यसमा साधनै छैन भने कसरी सङ्गीत दिने?
हजुर, साधना हो, सङ्गीत दिने। हजुर,
र एउटा राष्ट्रको कलाकार भएर, एउटा राष्ट्रको गहना भएर उहाँहरूले चाहिँ एकछिन चाहिँ अपाच्य, एकछिन भाइरल हुने गीत मात्रै गाएर त भएन, उहाँले के पहिचान बोकेर जाने त र भावी पिँढीलाई के दिने त भन्ने कुरा नि त उहाँहरूमा हुनु पर्यो नि, होइन?
एकदमै। हजुर, भएन, एकदमै एकदमै। के दिने त हो नि, एकदमै एकदम। अब अहिले यस्तै नै छ, देखासिकीको प्रवृत्ति पनि छ, त्यही हो।
हजुरको विचारमा एउटा गीतलाई जीवन्त सदाबहार बनाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
एउटा मौलिकता चाहिँ एकदमै हुनु नै पर्छ होइन।
हजुर
तर मलाई लाग्छ मौलिकता भए पो जीवन्त रहिरहन्छ होइन।
हजुर हजुर
एकदमै अहिले दुई अर्थी शब्दको एकदमै भनौँ न बजारमा च्यापच्याप्ती छ, मौलिकता हराउन लागिसक्यो, तर सधैँ टिक्दैन यो उच्छृङ्खल भन्छ नि शब्दहरू।
हजुर हजुर हो। उच्छृङ्खल शब्द आएर समाजलाई अपाच्य नै हुने, एकछिन त केही बेर त तात्ला माहौल, तर त्यसले भोलि के दिने त, सन्देश के दिने त?
हजुर, अपाच्य हुने एकदमै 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 सदाबहार हुन चाहिँ जरुरी एकदमै।
एकदम जरुरी छ। भनौँ न कस्तो खालको शब्दहरूले चाहिँ एकदम टची लाग्छ हजुरलाई चाहिँ गीत गाउँदाखेरि? यति धेरै गीत त गाइसक्नु भएको, चस्स छुने नै शब्दहरू चाहिँ कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ?
हजुर, मलाई मौलिकता नै झल्केको शब्दहरूमा एकदमै मजा लाग्छ।
त्यसैले त सुदूरपश्चिमबाट रिप्रेजेन्ट गरेर यहाँसम्म आएर देउडा भाषालाई यत्रो अग्रसर बनाउनु भएको छ, साथसाथै लोक भाकालाई पनि अगाडि बढाउनु भएको छ।
हजुर हजुर हजुर, एकदमै।
लोकगीतहरू चाहिँ कति धेरै गाउनुहुन्छ हजुरले?
लोकगीत पनि मेरो धेरै नै छन्, लोकगीत, लोकदोहोरी। हजुर हुन्छ, मेरो अहिले लेटेस्ट चाहिँ आदरणीय चाचा सुरेश साई को शब्द सङ्गीत अनि उहाँहरू मैले गाएको, यो मेरो आफ्नै एल्बम त होइन, गीत।
एउटा गीत चाहिँ सुनाइदिनुहोस् न त। हजुर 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 हजुर
हजुर। दिनले रातलाई राम रातले दिनलाई पछ्याउनु मात्रै हो, मैले तिमीलाई राम तिमीले मलाई पछ्याउनु मात्रै हो, कुरो झुटो हो कि साँचो यता मलाई तिम्रै खाँचो, आजै कुरो छिन्ने हो रामा मान्छे चिन्ने हो। मान्छे चिन्न गाह्रो छ एकदमै।
हजुर हजुर। अनि यत्रो भनौँ न देउडा गाउँदा गाउँदै यता लोक भाकामा पनि पर्फेक्ट भएर यसरी सुमधुर आवाज दिँदा रहँदाखेरि हाम्रो दर्शकहरू त त्यत्तिकै गौरवान्वित हुनुहुन्छ र त यति धेरै माया गर्नुभएको छ दर्शकले पनि।
हजुर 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 एकदमै।
एउटा गायिका भएर गीत गाउँदा गर्दाखेरि यतिका धेरै गीतहरू गाउँदाखेरि मलाई पनि यो क्षेत्रमा यसो अभिनय गरौँ जस्तो कहिले फिल भएन र हुन्छ?
होइन, राम्ररी भनिदिनु भयो, हजुरको हेर्ने नजर राम्रो, त्यसको लागि धन्यवाद।
हजुर हजुर हजुर
तर मेन मलाई कहिले पनि अभिनय गरौँ भन्ने सोच चाहिँ आएन, किनकि आफ्नो थोपडा थोपडा न सोपडा प्रियङ्का चोपडा भने जस्तै हो। त्यही भएर अभिनय खासै मलाई अब त्यस्तो इन्ट्रेस्ट लागेन, मलाई गीतमै एकदमै आनन्द लाग्छ।
हजुर हजुर।
हजुर
भविष्यमा कसैले अफर गरिहाल्यो अथवा देउडैमा पनि यसो पुष्पाजीले नै अभिनय गर्नुपर्छ भन्ने अफर आयो भने के गर्नुहुन्छ?
हजुर। अफर त आएको थियो, तर अब एकचोटि चाहिँ यसो भन्दाखेरि अब एउटा चाहिँ गरी हेरौँ कि रेडियो नाटकहरू चाहिँ मैले गर्छु होइन, अब अडियोमा त सकेँ, अब अभिनय पनि एकचोटि राम्रो गीत आफूले हुन्छ नि भयो भने एउटा चाहिँ गर्नु पर्ला जस्तो लागेको छ मलाई।
हजुर हजुर हजुर। भनौँ न एकचोटि मन चाहिँ छ, सोख एउटा पुरा गरौँ न।
एकचोटि मन एकचोटि चाहिँ आफैले गाएको गीतमा होइन, आफूलाई पनि चित्त बुझ्दछ भने एकचोटि चाहिँ ट्राई मार्नु पर्यो।
हजुर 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 हो। जस्तै अब भनौँ न भोलिको दिनमा हजुरले एकचोटि ट्राई त मारौँ भनेर भनिसक्नुभयो।
हजुर हजुर हजुर
जस्तै अब जो कोही पनि हुनुहुन्छ नि अहिले गायक गायिका, झट्ट म मोडलिङ गर्छु, म यो आफूले गाएको गीतमा म आफै मोडलिङ गर्छु भनिरहँदाखेरि चाहिँ सहजता हुन्छ कि हुँदैन उहाँहरूको नजरमा र हजुरको नजरमा चाहिँ?
हजुर हजुर हजुर। यस्तो कस्तो भनेपछि अब हाम्रो फिल्ड नै हुन त एउटै एउटै हो, तर एउटा हामीलाई भनौँ भने मलाई त्यति नृत्य गर्न आउँदैन होइन, तर थोरै पनि सिकेर गर्दा चाहिँ सहज हुन्छ, किनकि नसिकिकन चाहिँ एकदमै अड फिल नै देखिन्छ क्या।
अलिकति आफ्नो होडबाजीको उसमा अनि त्यसले के दिने भन्ने कुरा नै पहिलो प्रायोरिटी हुन्छ।
हजुर। हो त्यो चाहिँ हो, एकदमै एकदमै त्यो चाहिँ सिक्नु पर्छ क्या जेमा पनि।
हजुर।
हजुर
जस्तै स्टेज प्रोग्रामहरू कतिको गरिरहनु भएको छ? स्टेज प्रोग्रामकै क्रममा विदेश यात्रा चाहिँ भयो कि भएन?
हजुर एकदमै। म चाहिँ मुइडोली चढ्ने बेलाले गर्दाखेरि एकदमै राम्रो स्टेज छ। उत्तराखण्ड त म धेरै ठाउँ गएँ, त्यहाँ उत्तराखण्डको माया सम्मान म सायद एकदमै भनौँ न अविस्मरणीय नै छ। र अब इन्डिया त भइहाल्यो, अनि हाम्रो सुदूरपश्चिम समाज अहिले विभिन्न ठाउँमा छ, दुबई र कतार जान पाएँ, अनि सुदूरपश्चिम त 9वटा जिल्लामै, अनि हाम्रो मध्यपश्चिमतिर पनि गएको छु, यता पूर्वतिर पनि।
हजुर हो। हजुर हजुर।
यो पालि अलिक कम भयो, नत्र धेरै ठाउँ।
जानुभएको छ, धेरै गरिसक्नु भएको छ।
हजुर
कस्तो पाउनुभयो त्यहाँनिर दर्शकको माहौल, भनौँ न क्रेज कस्तो थियो?
एकदमै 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 राम्रो, एकदमै राम्रो। अझ नेपालमा त छँदैछ, मलाई उत्तराखण्डको माया चाहिँ यस्तो म व्याख्या गर्न नै सक्दिनँ, उत्तराखण्डको माया त्यति धेरै माया।
अब त्यति धेरै माया गर्नुभयो।
हजुर।
यहाँसम्म आउनलाई हजुरको प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ? भनौँ न एउटा न एउटा त हुन्छ नि आइडल।
म एकदमै ठुलो फ्यान चाहिँ रामकृष्ण ढकालको।
हजुर
उहाँको नै गीतहरू सुनेर चाहिँ म भनौँ न, तर मलाई चाहिँ अगाडि बढाउने एउटा प्रेरणा दिने मेरो गुरुहरू, मेरो इन्डियाको म जुन इन्डिया कलेजमा पढेँ नि, उहाँको मेरो म्याम सरहरू एकदमै।
हजुर हजुर। उहाँहरूलाई नै मान्नुहुन्छ।
हजुर
फर्स्ट अफ अल हाम्रो रामकृष्ण ढकाल दाईलाई मान्नुहुन्छ।
एकदमै। अनि मेरो फ्यामिली त छँदैछ।
हजुर। त्यस पछाडि आफ्नो आदरणीय गुरुहरूलाई आफ्नो आइडल मान्नुहुन्छ।
हजुर हजुर एकदमै एकदम।
त्यही भएर उहाँहरूलाई फलो गर्दै आज यहाँसम्म हामीले पाएका छौँ र हाम्रो दर्शकले पनि पाउनुभएको छ।
हजुर एकदमै।
यति राम्रो, यति मिठो सुमधुर ध्वनि, स्वरकी धनी, आवाजकी धनीलाई हामीले यहाँ स्टुडियोमा पनि निम्ताएका छौँ। भनौँ न अब जस्तै देउडा पनि गाउनुभएको छ, लोक भाकाहरूको गीत भनौँ न विभिन्न भाषाका गीतहरू पनि गाइसक्नु भएको छ।
हजुर हजुर।
यो साङ्गीतिक यात्रा बाहेक अरू केमा रुचि राख्न चाहनुहुन्छ हजुर? के छ रुचि?
म चाहिँ पहिला एउटा यहाँ यो क्षेत्रमा नआएको भए टिचिङ एकदम मेरो थाई लाइसेन्स थियो निमाविकै।
हजुर हजुर
म टिचर पनि थिएँ, मलाई टिचर पनि मन पर्थ्यो, एउटा नर्स पनि मन पर्थ्यो कि।
हजुर हजुर।
तर जबहरू गरेँ, जबहरू त म धेरै ठाउँमा गरेँ होइन, तर अहिले एउटा यो फिल्डले गर्दाखेरि चाहिँ अहिले आउट चाहिँ मैले के गरेको छैन, यसलाई नै निरन्तरता दिएको छु। हजुर।
भनौँ न भविष्यमा चाहिँ एउटा साङ्गीतिक क्षेत्र एउटा पाटो, अर्को पाटो केही रोज्नु पर्यो भने यही टिचिङ पेसा अथवा
त्यस्तै हुन्छ होला, यो म्युजिकलै आफैले सिकेको ज्ञानहरूमा बाँड्छु। तर सायद मेरो सास रहन्जेलसम्म मैले म्युजिकमा नै टाइम दिन्छु।
एउटा जुनुन छ, एउटा प्यासन लिएर यहाँसम्म आउनुभएको छ, प्रचलित पनि भन्नुभएको छ नि त, त्यही भएर होला।
हजुर एकदमै, हजुर एकदमै। त्यस्तो कस्तो भनेपछि म एकदमै लाइटमा पनि आएन, एकदमै
बिचमा अहिले मात्र अलिकति ब्याक हुनुभएको, तर देउडाले नै अगाडि ल्यायो नि हजुरलाई भनौँ न।
हजुर हो, धेरै हाइलाइटमा पनि आएन, धेरै ऊ पनि भएन।
अब
मेरो चाहिँ साङ्गीतिक यात्रा एकदमै स्लोली स्लोली अहिलेसम्म 12-13 वर्षसम्म उत्तिकै छ। खुसीको कुरो चाहिँ मलाई आफूलाई लाग्छ एभरेज एकदमै।
एउटा एभरेजलाई निरन्तरता दिइरहनु भएको छ भनौँ न।
हजुर
सुदूरपश्चिमको यो नारी होइन, एउटा महिला सशक्तिकरणबाट चुनौती दिएरै अगाडि आएको जस्तै भयो।
हजुर हजुर, चुनौती एकदमै चुनौती थियो मेरो लागि चाहिँ।
अहिले कस्तो छ सुदूरपश्चिमको हावभाव, त्यहाँको वातावरण पहिलाको भन्दा?
अहिले एकदमै राम्रो छ। पहिला जतिखेर म आएको थिएँ नि, हाम्रो पालामा एकदमै गाह्रो थियो कि अहिले चाहिँ अब नयाँ पिँढीहरूलाई नै एकदमै सहज चाहिँ छ, एकदमै सहज छ।
हजुर हजुर
हामीले जति दुःख कष्ट भनौँ न स्ट्रगल गर्यौँ नि, अहिलेको लागि चाहिँ पहिलाको भन्दा धेरै सहज छ एकदमै। यो प्रविधिले गर्दाखेरि पनि होला, एउटा टेक्नोलोजीले पनि हो होइन।
हो, टेक्नोलोजीले नै गर्दा भयो
एकदमै त्यो पहिला हामीले एल्बममा गीत गाउँदाको र अहिले युट्युबरसम्म आउँदाखेरि धेरै भिन्नता अन्तर पनि छ क्या।
भनौँ न। हिजोको समयमा एउटा गीत रेकर्ड गर्नलाई काठमाडौँ नै धाएर आउनु पर्थ्यो, स्टुडियो नै खोज्नु पर्थ्यो।
हजुर एकदमै। हजुर, खोज्नु कहाँ के भन्ने त कतै टाइम लाग्थ्यो। कलाकार कस्तो हुँदा म आफूले भोगेको धेरै महाभारत नै हुन्छ होइन भनौँ भने, तर अहिले धेरै सहज छ क्या पहिलाको भन्दा।
हजुर हजुर हजुर। र त्यताबाट नि धेरै गायक गायिकाहरू पनि अगाडि बढेर आइसक्नु भएको छ अहिले पनि।
हजुर एकदमै एकदमै, हजुर धेरै छ।
हजुर, अहिले लास्ट टाइम गाउनुभएको, अहिले बजारमा भर्खरै आएको हजुरले गाउनुभएको भनौँ न डुएट गीत थियो, त्यो चाहिँ भर्खरै आएको थियो के भनौँ न गीत?
हजुर, जौपात दुईवटा मेरो मुइडोली भाग 2 र जौपात अलि समयको अन्तरालमा।
हजुर हजुर, एक हप्ता जति अगाडि मात्रै रिलिज भयो।
हजुर, जौपात भर्खर रिलिज भएको जौपात।
हजुर, जौपात। हजुर, त्यो पनि दर्शकले यति छोटो समयमा पनि धेरै नै मन पराउनु भएको छ
हजुर हजुर, एकदमै एकदमै अहिले मलाई एकदमै खुसी लागेको छ। हामीले त्यति धेरै अब प्रचार प्रसार गर्न नसके पनि दर्शक श्रोताहरूले राम्रो रुचाइदिनु भएको छ।
भनौँ न। युट्युबमा फलोवर्सहरू भ्युवर्सहरू पनि टन्नै हुनुहुन्छ।
हजुर, नयाँ च्यानलबाट हामीले लन्च गरेको राम्रो भइरहेछ। टिकटकमा पनि कस्तो राम्रो होइन।
हजुर हो, मैले पनि हेरेको थिएँ।
हजुर मैले हजुर हुन्छ एकदमै हुन्छ।
थोरै गुनगुनाइदिनुहोस् न, हुन त डुएट थियो हाम्रो, तैपनि हजुरले गुनगुनाउँदा त्यसै पनि सुन्न सुगन्ध हुन्छ।
आदरणीय दाजु हाम्रो उताको वरिष्ठ नै गायक हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा उहाँकै पहिला आवाज हो, अहिले हामीले रिमेक गरेको नवराज कलौनी भाइ र मैले उहाँलाई सम्मान गर्दै, उहाँको जतिको त हामीले नसकौँला होइन, तर हाम्रो प्रयास, हामीले प्रयास गरेको उस्तै त हुँदैन नै होइन, आफ्नो आफ्नो शैली हुन्छ।
हजुर हो, हजुर हजुर, कोसिस होइन अब।
कोसिस एकदमै उहाँको सम्मानको लागि एउटा भनौँ न गीत त उहाँले नै अथोरिटी दिएर हामीले रिमेक गरेको, उहाँलाई सम्मान गर्दै गीत गाउँछु।
हजुर,
हिट साले किलमणा खाइजाउ जाउ पाता पारी बनाइना का लौ मैले क्या भण भण बाज कैखी भणी क्या हुन्या हो जो पाता कुरा मनैना का लौ मैले क्या भण भण बाज। हजुर
असाध्यै नै छ, मैले सुनेको पनि थिएँ भनौँ न।
एकदमै हजुर
ती हरेक जस्तो तरिकाले गाए पनि सङ्गीत भनेको गीत भनेको सबैलाई मनमोहक र आनन्दित दिने हो।
हजुर एकदमै
त्यसमा पनि हजुरको स्वर पनि त्यति सुमधुर छ। हजुरले गाउनुभएको गीत सबैले मर्मस्पर्शीका साथसाथै सुनेर अनि आनन्ददायी पनि मान्नुभएको छ र भविष्यमा यो गीतहरू बरकरार बनिरहोस्, हाम्रो पनि यही चाह छ र अल the बेस्ट पनि भन्न चाहन्छु।
हजुर एकदमै हजुर हजुर धेरै धन्यवाद। हस् धेरै धन्यवाद।
भविष्यमा हामीले एउटा लोक गायिकाको रूपमा पाउँछौँ कि एउटा देउडा गायिकाको रूपमा पाउनेछौँ?
म चाहिँ अब आफ्नो आमा जसलाई पनि मनपर्छ है, जस्तो भए पनि आमा त आमा नै हुन् होइन।
हजुर,
हुन त हामी सिङ्गो नेपाल हाम्रो आमा नै हो, तर एउटा आफ्नो मातृभाषा मलाई देउडा देखेले मलाई के लाग्छ भने चाहिँ कलाकार भएपछि सबै गीत गाउन पर्छ।
गाउनुपर्छ। हजुर
तर म सबै मेरो क्षमता र बलबुतले भ्याएसम्म म सबै गीत गाउने कोसिस चाहिँ गर्छु।
गर्नेछौँ। न त देउडा मात्र नभइकन एज अ नेपालको पहिचान बनाएर एउटा सबै भाषा भाषीलाई समेटेर चाहिँ अगाडि बढाउने सोचमा हुनुहुन्छ।
हजुर, नभए सबै। हजुर, एकदमै। हजुर, एकदमै।
भनौँ न, भावी योजनाको बारेमा हामीलाई थोरै बताइदिनुहोस् न।
भावी योजना चाहिँ मेरो यही म्युजिकल लाइनलाई नै र कसरी राम्रो हुन्छ, एउटा आफ्नो मौलिकता बचाउँ होइन, र त्यही हो। अरू त मैले केही सोचेकै छैन, यति नै हो।
अवश्य नै आफ्नो मौलिकता, कला संस्कृति झल्किने र किसिमको र राष्ट्रलाई पहिचान हुने खालको जो कोहीलाई पनि एउटा चाहिँ जुनुन हुन्छ त्यो चाहिँ देखाउँ, आफ्नो यो छवि, राष्ट्रको छविलाई चाहिँ कसरी चिनाउँ भन्ने जो कोहीलाई हुन्छ, त्यसमा पनि हजुरलाई पनि विशेष छ, त्यसमा गराएर पनि आइसक्नु भएको छ हजुरले।
हजुर, एकदमै कला संस्कृति हजुर, एकदमै। हजुर, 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 एकदम। हजुर।
जस्तै अब भनौँ न, एउटा चाहिँ सफल गायिका बन्न, भनौँ न कलाकार बन्नलाई चाहिँ विशेष त महिलामा के कस्ता गुण हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
एउटा सहनशील धैर्यता चाहिँ हुनैपर्छ। हामी महिला उसै पनि सहनशील त हुन्छौँ नै, र पनि धैर्यता सहनशील नै चाहिन्छ, जरुरी छ एकदमै।
जरुरी छ। हामी मिठो कुरा गर्दा गर्दै कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ।
हजुर,
जाँदा जाँदै हाम्रो प्यारा दर्शक तथा लाइफको टेलिभिजन हेर्नुभएको सम्पूर्ण दर्शकलाई र भोलि जो कोही पनि म गायक गायिका बन्छु भनेर अगाडि आइरहनुभएका हाम्रा गायक गायिकाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त लाइक ओके टेलिभिजन होइन, लाइफ ओके टेलिभिजनलाई मेरो आफ्नो दुई शब्द, मेरो प्यारा दर्शक त भगवान रूपी हुन् नि हाम्रो लागि, उहाँमाझ पस्किने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद हजुरलाई पनि, होल युनिटलाई र दर्शकहरूलाई चाहिँ मेरो मात्र गीत नभएर हामी सिङ्गो नेपालको सुदूरपश्चिमको कलाकारको गीतहरू सुनिदिनु होला, कमी कमजोरी औँल्याइदिनु होला, हामीलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अवश्य नै दर्शकले नै कमी कमजोरी नअम्ल्याएदेखि हामीलाई कसरी अगाडि बढ्ने प्रेरणा मिल्थ्यो र अन्तिममा मिठो देउडा गाउँदै हामी कार्यक्रमबाट बिदा माग्दछौँ।
हजुर, एकदमै। हजुर,
एकचोटि मिठो देउडा गाइदिनुहोस् न।
हजुर। भर्खरै यो पनि भर्खरै अब बजारमा आएको हो, एक महिना जति भएको छ। त्यही मुइडोली 2 जुन दर्शक श्रोताहरूले एकदमै रुचाइदिएको भाग 2, वीरेन्द्र दाई आदरणीय दाजु उहाँ नै हुनुहुन्छ गायक, अनि उहाँ र मैले कमल दाईले नै लेख्नु भएको छ।
हजुर।
साँच्ची साँच्ची भण बाजा मेरो यादमा तैँले के गरे, हो मुइ त रोया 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 आँसुले चोली भिजाया।
मिठो सुदूरपश्चिमको यो भाका सबैको मनमुटुमा, भनौँ न हामी त्यो ठाउँको नभएर पनि सबैले मन पराउनु भएको छ र भाका त भाकै हो नि, सबैले मन त परि नै हाल्छ, अघि नै मैले भनिसकेँ।
हजुर, हजुर, एकदमै। हजुर, हजुर,
यस्तो व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिएर यहाँसम्म आइदिएर हाम्रो स्टुडियोको शोभा बढाइदिनु भएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि हजुरहरूकै मनमुटुमा बस्न सफल, भनौँ न देउडा गायिकाका रूपमा चिनिने, सुदूरपश्चिमकै स्वरकी धनी मानिने पुष्पा बोहराजी। उहाँसँग हामीले यहाँसम्म आउँदाको यात्रा, देउडालाई गाउँदाखेरि कला संस्कृति कतिको झल्किनुपर्छ र के कुरा चाहिँ जरुरत छ गीतलाई जीवन्त बनाउनदेखि सम्पूर्ण कुराहरू यहाँ समावेश गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरूमाझ ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफको टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।
भण्या भण बाजा,